नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन, त्यसको नतिजा र त्यसपछिको मुलुकको परिस्थिति, राजनीतिको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। यो एक प्रकारको चुनावी समीक्षा जस्तो पनि हो र आज हामीसँग कुरा गर्न नेकपा एमालेका नेता प्रदीप ज्ञवाली स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
समग्रमा यो चुनावको नतिजालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँहरूले यो यस्तो आउँछ, यस्तो हुन्छ भन्ने सोच्नु भएको थियो?
नेकपा एमालेको हकमा यो अप्रत्याशित र हामीले कल्पना नगरेकै परिणाम हो। धेरै अनुकूल हुँदैन भन्ने थाहा थियो, किनभने हामी असाध्यै प्रतिकूलताका बिचमा चुनाव लड्दै थियौँ। त्यसको व्याख्या म पछि गरौँला। तर पनि एउटा राम्रै उपस्थितिसहित हामी संसदमा प्रतिनिधित्व गर्छौँ र परिवर्तित परिस्थितिमा चाहिँ संसदको बनोट एउटा नियन्त्रण र सन्तुलनको हुन्छ भन्ने हाम्रो आकलन थियो। त्यस हिसाबले हेर्दा हाम्रो आकलन सफल भएन। नेकपा एमालेको निम्ति त यो परिणाम प्रतिकूल हुँदै हो, तर स्थापित राजनीतिक दलहरू 62-63 पछि उदाएका केही शक्तिहरू, मधेस केन्द्रित दल लगायतका शक्तिहरू र समग्र लोकतान्त्रिक प्रणालीकै निम्ति पनि यो परिणाम चाहिँ धेरै अनुकूल हो भन्ने म ठान्दिनँ।
किन यस्तो भयो?
अब यसको समग्र समीक्षा हुन बाँकी नै छ। विभिन्न सूचनाहरू, तथ्यहरू, विश्लेषणहरू सङ्कलन भइरहेका छन्। त्यसो हुँदा यसको साङ्गोपाङ्गो कारणसहित पार्टी बोल्ला नै। तर मैले हेर्दा चार पाँचवटा कारणहरू देख्छु। पहिलो, यो निर्वाचन भदौ 23-24 को घटनाको एउटा सह उत्पादनको रूपमा अथवा त्यसको परिणामको रूपमा आएको हो। त्यसले जे एउटा भाष्य निर्माण गर्यो कि भदौ 23 र 24 गतेको आन्दोलन परिवर्तनका लागि थियो, त्यो स्वाभाविक थियो, त्यो नेपाली जनताको एउटा स्वाभाविक असन्तुष्टि या आक्रोशको परिणाम थियो र त्यसलाई निर्वाचन मार्फत संस्थागत गर्नुपर्छ भन्ने एउटा न्यारेटिभ, एउटा भाष्य र त्यसलाई प्रतिनिधित्व गर्ने एउटा शक्ति एकातिर। जेनजी युवाहरूका भावनाहरू उचित भए पनि, उहाँहरूको नियत असल भए पनि, घटनाहरू जसरी विकसित भए भदौ 23 अपराह्नपछि, त्यो चाहिँ लोकतन्त्र, हाम्रो राष्ट्रिय स्वाधीनता र हाम्रो राजनीतिक स्थायित्वको माथिको एउटा ठुलो प्रहार हो। त्यस कारणले चाहिँ निर्वाचन मार्फत यो देश जलेको जुन एउटा स्थिति हो, यसलाई चाहिँ अस्वीकृत गर्नुपर्छ भन्ने एउटा अर्को धार, अर्को न्यारेटिभ। हामी एउटा न्यारेटिभको पक्षमा थियौँ, तपाईँहरूलाई थाहा छँदैछ। तर हाम्रो न्यारेटिभ स्थापित भएन पहिलो। त्यसलाई भदौ 23 र 24लाई उचित ठहर्याउने जुन न्यारेटिभ हो, त्यसले समाजलाई प्रभावित गरेको देखियो।
त्यो अनुमोदन भयो?
अनुमोदनै त म भन्दिनँ, किनभने आंशिक रूपले जस्तो 64 सालको संविधान सभाको निर्वाचनमा माओवादी सबभन्दा ठुलो पार्टीको रूपमा उदायो, तर त्यसलाई तपाईँले माओवादीको हिंसात्मक विद्रोहलाई अनुमोदन भन्न मिल्दैन। समयक्रममा त्यसले अर्कै सेप लियो। तर तत्कालका निम्ति भन्ने हो भने उहाँहरूको न्यारेटिभ चाहिँ स्थापित भयो अथवा मतदातालाई त्यसले छोयो, प्रभावित गर्यो। दोस्रो, नेपालको हकमा एकदमै नौलो कुरा भनेको चाहिँ इन्फर्मेसन टेक्नोलोजीको प्रयोग भन्नुहोस् या दुरुपयोग, अल्गोरिदम, त्यसले निर्माण गर्ने इको च्याम्बरहरू, त्यसले निर्माण गर्ने भाष्य र त्यसले मान्छेको मनमस्तिष्कमा पार्ने गहिरो प्रभाव, यो पछिसम्म पनि लोकतान्त्रिक पद्धतिका लागि अध्ययन गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। अहिले हाम्रा निम्ति त्यो अनुकूल भएन, तर डेमोक्रेसीहरूलाई यस्ता कुराहरूले के कस्तो प्रभाव पार्छन् भन्ने हिसाबले पनि हामीले हेर्नु पर्ला। दोस्रो, तेस्रो, खास गरेर युवा पुस्तामा चाहिँ सँग हाम्रो संवाद एकदमै पातलो देखियो र युवा पुस्तामा चाहिँ एउटा जबरजस्त नेकपा एमाले हाम्रा भावनाको प्रतिनिधित्व गर्दैन भन्ने कुरा पनि उहाँहरूको मनमा जब्बर गरेर बसेको देखियो, जसलाई हामीले चिर्न सकेनौँ। यी विभिन्न कारणहरू छन्। त्यसभित्र हाम्रा आफ्ना केही आन्तरिक व्यवस्थापनका निर्णयका
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कारण सृजित प्रभावहरू पनि छन्। यसका केही भूराजनीतिक आयामहरू पनि छन्, किनभने कस्तो सत्यलाई स्थापित गर्ने, कस्तोलाई विस्थापित गर्ने भन्ने कुरा नेपाल जस्तो देशका लागि चाहिँ अब खालि एउटा देशभित्रको बाउन्ड्रीको मात्रै कुरा रहेन, विभिन्न प्लेयरहरूका इन्ट्रेस्टहरूले पनि एक हदसम्म प्रभाव पार्ने देखियो, होइन। अब अमेरिका जस्ता देशहरूमा त अब 16को चुनाव चाहिँ रुसले प्रभाव पार्यो भन्ने खालका टिप्पणीहरू उठेका थिए भनेदेखि विभिन्न कारणहरू छन्। तर पहिलो समग्रमा चाहिँ भन्दाखेरि परिवर्तन आवश्यक छ भन्ने जे नारा रासोपाले दियो, त्यो कुराले ठुलो मतदाताको ठुलो हिस्सालाई चाहिँ प्रभावित गरेको देखियो। यद्यपि त्यो परिवर्तन भने के हो, न जसले त्यो नारा दिनुभएको छ उहाँहरू नै स्पष्ट हुनुहुन्छ, न जो नारा पत्याएर भोट हाल्नुभयो न उहाँहरू नै स्पष्ट हुनुहुन्छ।
चुनावमा प्रष्ट रूपमा नयाँ र पुरानो भन्ने तलसम्म देखियो।
त्यो देखियो, यद्यपि म त्यसमा पनि काफी अस्पष्टता देख्छु। अब पछि जन्मेको पार्टी नयाँ भन्ने हो भने अब रासोपाभन्दा श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी ती नयाँ हुन्, होइन। अब उम्मेदवार भन्ने हो भने चारचोटि पाँचचोटि चुनाव लडेका, सांसद भइसकेका साथीहरू समेत पनि अहिले रासोपामा जाने बित्तिकै नयाँ हुनुभएको छ। यो पनि एउटा भनौँ न निर्माण गरिएको भाष्य हो, जसमा चाहिँ अन्तर्यमा जाँदाखेरि त्यो पूर्ण रूपले सत्य छैन।
नयाँ भने त्यसमा चाहिँ तपाईँको प्रधानमन्त्री तोकेर जाँदाखेरि जुन बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुनु, त्यो आकर्षण हो कि?
अब उहाँप्रति आकर्षण देखियो, त्यो त सत्य हो, होइन। अब त्यो आकर्षण के के कारणले निर्माण भयो, त्यो आकर्षण पैदा हुनुका पछाडिका कारणहरू के थिए, त्यो बेग्लै विषय होला। तर सिधाका सिधा चाहिँ प्रधानमन्त्री कसलाई बनाउने भनेर एक किसिमले प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव जस्तो बनाएर चुनाव प्रचार भयो र त्यसमा उहाँहरूको नाराले चाहिँ मतदाताहरूलाई आकर्षित गरेको, छोएको सत्य हो।
प्रत्यक्षमा चाहिँ यसैको चुनावमा एमाले 44 सिट जितेको थियो, यसपटक 9मा झऱ्यो। यो अप्रत्याशित त भन्ने नै यहाँले भन्ने सुरुमै विश्लेषण गर्नुभयो, यो अपेक्षा गर्नुभएको थियो तपाईँहरूले?
थिएन। मेरो आफ्नै पछिल्लो आकलन पनि हामी सोचेको रिजल्ट ल्याउन सक्दैनौँ, त्यसको असर हामीलाई समानुपातिकतर्फ बढी पर्छ, त्यसो भएर त्यो मत चाहिँ 28 लाख मत घटेर 20को हाराहारीमा हुनसक्छ। तर प्रत्यक्षमा चाहिँ हामी 30 सिटभन्दा माथि जित्छौँ र करिब करिब 50-60को बिचको एउटा गणनायोग्य शक्तिको रूपमा हामी पार्लियामेन्टमा हुन्छौँ भन्ने मेरो आफ्नो आन्तरिक आकलन। यद्यपि अब चुनावमा आफै उम्मेदवार भएको नाताले देशैभरिको रिपोर्ट लिन सक्ने अवस्थामा म थिइनँ, तर जे जति मसँग सूचनाहरू प्राप्त हुन्थे, तपाईँहरू जस्ता मिडियाकर्मीहरूसँग हुने आकलचुकलका कुराकानीहरू, त्यो हिसाबले मेरो आफ्नै आकलन पनि अब अहिले हामी 25को हाराहारीमा हुने भयौँ, कम्तीमा त्यसको डबल हुन्थ्यौँ र प्रत्यक्षमा यो तहको सिङ्गल डिजिटमा जुन हामी सीमित भयौँ, यो त कल्पनाभन्दा बाहिरको कुरा थियो।
व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई गुल्मेली जनताले चाहिँ किन पत्याएन?
मलाई नपत्याएको भन्ने त म ठान्दिनँ, किनभने अहिले न एजेन्डा, न पार्टी, न विकास, न योगदान, न पृष्ठभूमि, बस प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा मात्रै यो चुनावी मनोविज्ञानको निर्णायक फ्याक्टर बन्यो जस्तो लाग्छ। त्यस अर्थमा चाहिँ मैले त्यो म प्रतिको त्यहाँका जनताको विश्वास अविश्वासभन्दा पनि देशव्यापी रूपमा जुन एउटा
प्रदीप ज्ञवाली भन्दा त गुल्मीको लागि परिचित अनुहार थियो होइन, जस्तो त्यहाँको विकासको लागि आन्दोलनलाई त मान्छे नभने त्यहाँको प्रत्यक्ष विकासमा त तपाईँको दुवै क्षेत्रमा, एकमा मात्र नै दुईमा पनि तपाईँको भूमिका थियो।
यो विकासको विषय अहिले एजेन्डा नै बनेन, अन्य विषयहरू एजेन्डा नै बनेनन्। बस भोट फर चेन्ज, मैले अघि नै भनिहालेँ, त्यो चेन्ज के हो न चेन्ज भन्नेहरूले प्रष्ट रूपले उहाँ त्यसमा प्रष्ट हुनुहुन्छ जस्तो लाग्छ। त्यो चेन्ज भने चाहिँ प्रणाली चेन्ज हो कि शैली मात्रै चेन्ज हो कि पात्र मात्रै चेन्ज हो कि संवैधानिक व्यवस्था नै परिवर्तन हो कि, त्यो जसले नारा दिनुभयो उहाँहरू पनि प्रष्ट हुनुहुन्न, जो प्रभावित हुनुभयो उहाँहरू पनि प्रष्ट हुनुहुन्न, तर पनि के परिवर्तन, मत परिवर्तन गरौँ भन्ने कुराले चाहिँ काम गर्यो। देशैभरि आएको एक खालको आँधीहुरी, तपाईँहरूको भाषामा भन्दा सुनामी, त्यसभित्र चाहिँ स्वाभाविक रूपले हामी सबै पऱ्यौँ।
पर्टिकुलरली त्यो ठाउँको भन्दा पनि देशव्यापी रूपमा चाहिँ आम मान्छेहरूले चेन्ज भनेको आफ्नो जीवनस्तरमा चाहिँ चेन्ज हुन्छ कि त्यो कुरा भन्नु खोजेको कि उनीहरूले चाहिँ त्यो भाषा अभिव्यक्त गर्ने चाहिँ शब्द उपयुक्त नभए पनि होइन।
अब होइन, यस्तो छ, तिन चारवटा कुराहरू छन्। मैले अलि लामो समयदेखि नै बहस गर्दै आइरहेको कुरा चाहिँ नेपाल जस्तो समाज, नवोदित प्रजातन्त्र र द्वन्द्वोत्तर समाजमा जनताका अपेक्षाहरू अत्यधिक धेरै हुन्छन्, राज्यको डेलिभरी क्षमता कमजोर हुन्छ। दुईटा कारणले, एउटा त साधन स्रोत कमजोर हुने नै भइहाल्यो हिजो आन्दोलनका कारणले, द्वन्द्वका कारणले, लामो सङ्क्रमणका कारणले राज्य त्यसै पनि कमजोर हुन्छ। दोस्रो, हाम्रो गभर्नेन्स क्यापासिटी पनि कमजोर हुन्छ। त्यसले गर्दाखेरि जनताका अपेक्षाहरू पुरा नहुने एउटा समस्या, त्यसले जनतामा फ्रस्ट्रेसनहरू आइरहने एउटा समस्या कुनै पनि पोस्ट कन्फ्लिक्ट सोसाइटीको या इमर्जिङ डेमोक्रेसीको एउटा कमन समस्या हो। अब यस्तो ठाउँमा त्यो असन्तुष्टिलाई क्यास गर्न सजिलो छ, भन्ने भइहाल्यो, पुरानोले गरेनन्, हामी गर्छौँ। तपाईँले फेरि 5 वर्षपछि जाँदा ती कुराहरूको कति जवाफ दिनुपर्छ पर्दैन थाहा छैन, होइन? त्यसले गर्दाखेरि यस्तोमा चाहिँ सपनाहरू बढी बिक्छन्।
यसमा त पुराना दलहरूले पनि करिब करिब त्यस्तै गरेदेखि जस्तो 74 सालमा नेकपा एमाले र माओवादी मिलिसकेपछिको सरकारले चाहिँ तत्कालीन प्रधानमन्त्रीले रेल पानी जहाजहरूका कुरा गरिदिनु भयो, यति गते नै तोकिदिनु भयो, तर पछि चाहिँ त्यो भएन। त्यो कुरा त पुराना दलबाट पनि नयाँले सिके भन्न पनि भयो।
कतिपय कुराहरूमा हामीले दीर्घकालीन योजनाहरू जो मुलुकका निम्ति आवश्यक छन् तर त्यो कार्यान्वयन हुनको निम्ति समय लाग्छ, त्यसमा अलि बढी हतारो गऱ्यौँ होला। अलि अब यसरी डेटै तोक्ने कुरा त हाम्रो जस्तो देशमा एउटा पुल सम्पन्न हुने डेट त हामी तोक्न सक्दैनौँ। हाम्रो यो सार्वजनिक निर्माणको क्षमता नै धेरै कमजोर छ। ती विषयहरू छलफलका विषय हुन सक्ला। तर अर्को पाटो तपाईँले रेलको या पानी जहाजको कुरा गरिरहँदाखेरि बिर्सनु नहुने कुरा के हो भने त्यही अवधिमा हामीले जनताको जीवनमा देखिने परिवर्तन थुप्रै गरेका पनि छौँ। अब अहिलेको यो कोलाहलभित्र ती कतिपय विषयहरू सुनिएनन्, बेग्लै कुरा हो। म सानो सानो दुई तिनवटा कुरा भन्छु तपाईँलाई। हामीले गुल्मीबाटै सुरु गरेका थियौँ त्यो नारा 74को स्थानीय चुनावमा त्यहाँको म्यानिफेस्टोमा राख्यौँ हामीले। पछि आम चुनावमा पनि त्यो म्यानिफेस्टोमा राख्यौँ र पछि आएपछि हामीले चाहिँ त्यसलाई राष्ट्रिय नीति बनायौँ। एउटा यो खर्का छाना विस्थापन, गाउँमा सुरुमा त एउटा जस्ताको छाना छाएर बसेको मान्छे समाजको एकदम भद्र भला आदमी, एकदम सबभन्दा सम्पन्न ठानिन्थ्यो। पछिल्लो विभिन्न कारणले धेरैका घरहरूमा कति पक्की बने नभए पनि जस्ता लगाउने कुरा सामान्य भयो। तर समाजको एउटा वर्ग थियो जसले 3 बन्डल 4 बन्डल टिन किन्न नसकेर फुसको छानामा नि बसिरहनु परेको थियो। ती कुराहरूलाई हामीले एउटा अभियानकै रूपमा सञ्चालन गऱ्यौँ। तपाईँ हाम्रो लागि सामान्य लाग्न सक्छ, तर जसले जीवनमा एक मुष्ट 50,000 कहिले जम्मा गर्न सक्नुहुन्न उहाँहरूका लागि सरकार स्वयंले 50,000 खर्च गरेर खर्का छाना हटाइदिनु भनेको, या घरको आँगनमा पानी ल्याइदिनु, एक घर एक धारा ल्याइदिनु भनेको, अथवा स्वास्थ्य सेवा हाम्रो यहाँ असाध्यै महँगो छ तर स्वास्थ्य बिमालाई चाहिँ युनिभर्सल बनाएर करिब 90 लाख मान्छेहरूलाई स्वास्थ्य बिमामा आबद्ध गर्ने कुराको, यस्ता थुप्रै कामहरू भएका पनि थिए। पछिल्लो समय न्यारेटिभ कस्तो भयो भनेदेखि जे हुन सकेनन्, हुन नसकेका पनि कुरा हो र त्यसको निम्ति जे हुन सकेनन् त्यसका लागि हामीले जवाफदेही लिनैपर्छ। तर भएका कुराहरू पनि थिए। तर यो कुरालाई तपाईँले अघि मैले जुन पपुलिजम, त्यसले बाँड्ने सपना, त्यसले समाजको मनोविज्ञानमा पार्ने प्रभाव को बारेमा जुन कुरा गर्दै थिएँ त्यो र नेकपाको 74को घोषणापत्रको कुरा अथवा उसको पर्फर्मेन्ससँग चाहिँ ठ्याक्कै तुलना गर्न मिल्दैन। वस्तुगत सपनाहरू देखाउनु तर प्रयत्न गर्दा गर्दै पनि पुरा नहुनु एउटा कुरा होला। सपनाकै राजनीति गर्नु र त्यसलाई चाहिँ के भन्दा राजनीतिको एउटा भनौँ न चुनावको एउटा माध्यम बनाउनु भनेको चाहिँ त्यो फरक कुरा हो जस्तो लाग्छ।
अब अलिकति म एमालेकै बारेमा कुरा गर्छु। एमाले अब देशको एउटा चाहिँ सङ्गठित र असाध्यै भनौँ न प्रतिबद्ध कार्यकर्ता भएको सङ्गठन भएको, 77 जिल्ला र प्रत्येक वडासम्म सङ्गठन भएको पार्टी यसरी चुनावमा अप्रत्याशित पराजित भयो, लज्जास्पद पराजय पनि भइरहेको। धेरै मान्छेहरू चाहिँ एमालेका कार्यकर्ता अत्यन्तै चिन्तित, अब के हुन्छ यो पार्टीको भविष्य भन्ने छन्। यद्यपि कोही नेताहरूले चाहिँ हामी धुलो टकटकाएर उठ्छौँ भन्नुभएको छ। यही नेतृत्व अथवा यही नीतिलाई लिएर एमाले फेरि चाहिँ उठ्ने सम्भावना देख्नुहुन्छ अथवा तपाईँहरूले पार्टीमा अब के गर्नुहुन्छ?
त्यसमा आउनुभन्दा अगाडि पार्टीहरू कसरी बाँच्छन्, पार्टीहरू कसरी बिस्तारै विलुप्त हुन्छन् भन्ने कुरालाई चाहिँ हामीले समाजशास्त्रीय हिसाबले, अर्थराजनीतिक हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टीको जन्म चाहिँ एउटा ऐतिहासिक आवश्यकताले भएको हो। अब 1993मा प्रजा परिषद जन्मियो। नेपालको सन्दर्भमा त्यो एउटा साँच्चै राम्रो पहल कदमी थियो। त्यसले राणा शासन विरोधी आन्दोलनको उद्घोष पनि गर्यो। तर 97को शहादतपछि र सम्पूर्ण नेताहरू चाहिँ जेल परिसकेपछि त्यो सङ्गठन रिभाइभ गर्न सकेन। अब त्यसैसँग जोडिनुभएका नेताहरूले चाहिँ पहिले सबै मिलेर नेपाली राष्ट्रिय काङ्ग्रेस खोल्नुभयो अथवा त्यसमा जोडिनुभयो। पछि नेपाली राष्ट्रिय काङ्ग्रेसभित्र दुईटा धार देखा पर्यो। एउटा राष्ट्रियताको मुद्दा सशक्त ढङ्गले उठाउनुपर्छ नेपालको सन्दर्भमा, समाजवादी बाटो लिनुपर्छ भन्ने एउटा धार भयो। पुष्पलालले त्यसको नेतृत्व गर्नुभयो। होइन, राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना नै काफी छ भन्ने खालको राष्ट्रियतालाई अलिकति कम महत्त्व दिने, सामाजिक आर्थिक परिवर्तनका मुद्दालाई धेरै महत्त्व नदिने, खालि राजनीतिक परिवर्तनलाई जोड दिने एउटा धार भयो। अर्थात् उदार प्रजातन्त्रको र समाजवादी प्रजातन्त्रको, समाजवादी लोकतन्त्रको चाहिँ एउटा दुईटा धारको जगमा अनि नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको। अर्थात् नेपाल कम्युनिस्ट पार्टी भनेको नेपालका श्रमजीवी वर्गहरू जसले खालि औपचारिक लोकतन्त्र पर्याप्त ठान्दैनन्, एउटा समाजवादमा भविष्य देख्छन्, नेपालको सन्दर्भमा राष्ट्रियताको मुद्दा एकदमै महत्त्वपूर्ण हो भन्ने ठान्छन्, त्यो वर्ग र त्यो ऐतिहासिक आवश्यकताको परिणति हो। जबसम्म समाजमा त्यो वातावरण रहिरहन्छ र जनताको त्यो चाहना रहिरहन्छ, कम्युनिस्ट पार्टीको आवश्यकता रहि नै रहन्छ। हामीले त्यो आवश्यकतालाई कति पुरा गर्न सक्छौँ सक्दैनौँ, हामी त्यो आवश्यकतामा कति खरो उत्रिन्छौँ उत्रिँदैनौँ, त्यो बेग्लै कुरा होला। होइन भनेदेखि सामान्यतया समाजमा राजनीतिका दुईटा धारहरू, यदि राजनीतिलाई चाहिँ यो टेबललाई हामीले मध्यधारमा एउटा रेखा काट्ने हो भने एउटा मध्यबाट अलिकति दाहिनेतिरको एउटा धार उदारवादी अथवा नवउदारवादी एउटा धार होला, अर्को चाहिँ वामपन्थी धार होला। ती दुईटा शक्तिको आवश्यकता त समाजमा जहिल्यै रहिरहन्छ। कि त हामीले जनताका ती एजेन्डाहरू केही पनि होइनन् भन्नु पर्यो, नभए समावेशिताको प्रतिनिधित्व कसले गर्छ, सामाजिक न्यायको प्रतिनिधित्व कसले गर्छ, सामाजिक सुरक्षाहरूको प्रतिनिधित्व कसले गर्छ, श्रमजीवी वर्गका लागि अब अनेकौँ सेफ्टी नेटहरूको बारेमा कसले बोल्छ, त्यो आवश्यकता आज पनि छ। त्यस कारणले त्यो समाजको त्यो बनोट रहन्जेलसम्म, समाजको त्यो संरचना रहँदासम्म कम्युनिस्ट पार्टीको सान्दर्भिकतालाई कसैले पनि कमजोर आँक्न सक्दैन र एउटा धक्काले कम्युनिस्ट पार्टीलाई को औचित्यलाई, यसको भविष्यलाई यसमाथि कसैले प्रश्न उठाउने कुरा पनि हुँदैन। तर
र अलिकति अहिले जस्तो हजुर
म आइहालेँ। अब यति हुँदाहुँदै पनि अहिलेको हाम्रो धक्का इतिहासकै गम्भीरतम धक्का हो। यसले हाम्रा कतिपय नीतिहरूमा प्रश्न खडा गरेको छ, हाम्रा कतिपय शैलीहरूमा प्रश्न खडा गरेको छ, नेताहरूको भूमिकामाथि प्रश्न खडा गरेको छ।
र अब तिमीहरू एकदमै बदलिएर अगाडि बढ है भन्ने चाहिँ स्पष्ट सन्देश दिएको छ। त्यो सन्देशलाई हामीले जुन गहिराइका साथ आत्मसात गर्छौँ, त्यही आत्मसात कुन तहमा गर्छौँ भन्ने कुराले चाहिँ अहिलेको धक्कालाई हामीले कसरी चिर्छौँ, कसरी धुलो टकटकाएर उठ्छौँ भन्ने कुराले चाहिँ तय गर्छ जस्तो मलाई लाग्छ।
यो अन्य अलिअलि नेताहरूसँग कुरा गर्दाखेरि चाहिँ अब हामी पार्टी पुनर्गठन गरेर जानुपर्छ अथवा नेतृत्व नै चेन्ज गरेर जानुपर्छ भनेर पनि इन्फर्मली कुरा गर्छन्, तर औपचारिक रूपमा अथवा चाहिँ बाहिर प्रष्ट ढङ्गले चाहिँ केपी ओलीका अगाडि चाहिँ ल उहाँलाई नेतृत्व छोड्नुहोस् भन्नलाई चाहिँ एमाले नेताहरू चाहिँ तयार छैनन्।
अनि यसलाई अलि फराकिलो हिसाबले हेरौँ न। पहिलो कुरा त अहिलेको सुरुमा मैले जहाँनिर भनेको थिएँ पहिलो प्रश्नमै, प्रश्न नेकपा एमालेको अथवा कम्युनिस्ट आन्दोलनको कुरा मात्रै होइन, यसले धेरै चिजहरूलाई एउटा चुनौतीको घेरामा राखिदिएको छ। भदौको त्यो विप्लव र त्यस यतापट्टिका घटनाक्रम र अहिलेको निर्वाचन परिणामले त्यसभएर यसलाई खालि नेकपा एमालेको मात्रै सङ्कट, त्यसभित्र पनि केपी ओलीको सङ्कट अथवा नेकपा एमालेको वर्तमान नेतृत्वको सङ्कट भनेर मात्रै बुझ्नुहुन्न भन्ने म ठान्दछु। व्यक्ति परिवर्तन मात्रै समस्याको समाधान होइन रहेछ भन्ने कुरा जीवन्त उदाहरण चाहिँ नेपाली काङ्ग्रेस स्वयं हो। पुरानो अनुहारलाई लिएर भोट माग्न जान सकिँदैन भनेर उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो, तर धेरै उम्दा रिजल्ट उहाँहरूको पनि आएन।
तर एमाले भन्दा दोब्बर आयो नि प्रत्यक्षमा त, न उसले 9 र 18।
ठिक छ, अनि उहाँहरूको हाम्रोभन्दा राम्रो होला त रहेन।
हजुर, तर अपेक्षित चाहिँ रहेन उनीहरू पनि। हजुर,
त्यस कारणले अब प्रचण्डले त पुरानो सबै लिगेसीलाई किनारा लगाइदिएर पार्टीको नामै फेरेर जानुभयो हो नि त। यहाँसम्म कि जुन कुराको निम्ति उहाँ जिन्दगीभर लड्नुभयो, माओवादी ट्याग समेत पनि उहाँले छोडेर जानुभयो, त्यसले पनि समाधान दिएन। भनिसकेपछि हामी एकदमै साँघुरो घेराभित्र व्यक्तिमा मात्रै समस्या छ र व्यक्तिको परिवर्तन मात्रै समाधान हो भन्ने ढङ्गले बहस गऱ्यौँ भनेदेखि मलाई लाग्छ
एमालेमा चाहिँ जस्तो अन्य दलमा भन्दा अलिकति डेमोक्रेटिक एक्सर्साइज अहिले पहिला हुने, जस्तो 64 सालको चुनावमा चाहिँ पराजयपछि माधव नेपाल तत्काल राजीनामा गर्नुभएको थियो र त्यहाँ भनौँ न त्यो बेलासम्म चाहिँ एमाले भित्र चाहिँ तपाईँको प्रश्न उठ्थे।
होइन त्यसमा
अहिले चाहिँ
होइन अहिले पनि प्रश्न नउठ्ने भन्ने प्रश्नै होइन। कतिले सार्वजनिक रूपले पनि उठाउनु भएको छ, कतिपय नेताहरूले, कतिले भेटेर कुरा गर्नुभयो होला, भोलि कमिटीको बैठक बस्ला, कमिटीमा पनि यी विषयहरू उठ्लान्, विषय उठ्दैनन् भन्ने होइन, विषयहरू उठ्छन्। मैले खालि के भन्न खोजेको भन्दाखेरि चाहिँ यसलाई एउटा समष्टिगत रूपमा लिने कि एकजना व्यक्तिको समस्या भनेर लिने भन्ने हो। त्यो समष्टिगत रूपमा आउँदा व्यक्तिको कुरा पनि त आइ नै हाल्छ। त्यसबाट यसलाई अलिकति फराकिलो दायरामा हेरौँ भन्ने हाम्रो आग्रह छ। त्यसो गर्दा यी सबै विषयमा हामी छलफल गर्छौँ। तपाईँले भन्नुभएको मैले अघि नै भनिहालेँ, नीतिमा समस्या छ भने हामी नीतिमा पनि छलफल गर्छौँ। शैलीको मात्रै समस्या हो भने हामी शैली, तपाईँले पार्टी सञ्चालनको कुरा गर्नुभयो, भनौँ न पार्टीभित्रको डेमोक्रेटाइजेसनको सङ्केत गर्नुभयो तपाईँले, त्यहाँ समस्या हो भने हामी त्यहाँ पनि छलफल गर्छौँ। सामूहिक नेतृत्वको प्रश्न हो भनेदेखि हामी त्यसमा पनि छलफल गर्छौँ। पार्टीभित्र भिन्न मतहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा समस्या रहेका हुन् भने त्यो पनि हेर्छौँ। तर समस्या चाहिँ अहिले खालि एउटा पार्टी विशेषको अथवा नेकपा एमाले विशेषको भन्दा पनि अलिक बृहत्तर अर्थमा यसलाई चाहिँ छलफलमा ल्याउनु उचित हुन्छ जस्तो मलाई लाग्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पछिल्लो दुई दशकमा तपाईँ सुरुवाती दशकमा चाहिँ शान्ति प्रक्रियाको एउटा सहजकर्ताको रूपमा पनि काम गर्नुभयो र त्यो अनुभव र पछिल्लो दशकको चाहिँ सुरुवातमा चाहिँ परराष्ट्र मन्त्रीको रूपमा चाहिँ काम गर्नुभयो। तपाईँकै परराष्ट्र मन्त्री धेरै उपलब्धि पनि भएको थियो। यो अनुभवको आधारमा, एकजना परिपक्व नेताको राजनेताको अनुभवको आधारमा अहिले नयाँहरूले अब सरकार कसरी सञ्चालन गर्लान्, खास गरी भूराजनीतिक सन्तुलन नेपालको सन्दर्भमा चाहिँ अत्यन्तै पेचिलो विषय, यो कसरी अगाडि बढ्ला, आगामी दिनको राजनीति कसरी अगाडि बढ्ला जस्तो लाग्छ?
म चाहिँ सबभन्दा बढी केही कुरामा चिन्तित छु भने त्यही कुरामै छु। राष्ट्र, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हित सर्वोपरि हुन्। ती कुराहरू सुरक्षित रहँदा त्यसभित्र लोकतन्त्र, अब अहिलेको 21औँ शताब्दीमा कसैले पनि लोकतन्त्रलाई उपेक्षा गरेर अगाडि बढ्न सम्भव हुँदैन। राष्ट्र रह्यो र राष्ट्रभित्र लोकतन्त्र रह्यो भने चुनावहरू आउँछन् जान्छन्, पार्टीहरू धक्का खान्छन्, उठ्छन्, खुम्चिन्छन्, विस्तारित हुन्छन्। यदि उनीहरू समयानुकूल परिवर्तन हुन सकेनन् भने किनारा पनि लाग्छन्, यो स्वाभाविक कुरा हो। अब भूराजनीति साँच्चै नै पेचिलो बन्दै गएको छ। अब दोस्रो विश्वयुद्धपछि जुन एउटा कोर्स निर्माण भएको थियो संयुक्त राष्ट्रसङ्घ केन्द्रमा, अनेकौँ सन्धि अभिसन्धिहरू महासन्धिहरू मार्फत एक खालको रुल नियम बनेको स्थिति, त्यो नियममाथि आधारित विश्व प्रणाली चलिरहेको अवस्था। यद्यपि त्यो नियम कतिले पालना गरे कतिले पालना गरेनन् बेग्लै कुरा होला, तर त्यो नियममै विश्व एक हदसम्म चलिरहेको अवस्थाबाट हामी त कहाँबाट कहाँ पुग्यौँ। अहिले विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमको यसै वर्षको चाहिँ फोरममा क्यानेडियन प्रधानमन्त्रीले बोलेको चाहिँ केही कुराहरू म एकदमै सम्झिन्छु, जहाँ उनले अब पुरानो विश्व व्यवस्था फर्किँदैन, त्यसका निम्ति धेरै नोस्टाल्जिक नबनौँ, नयाँ रियालिटीलाई स्वीकार गरौँ र चाहिँ उदाउँदा शक्तिहरूको बिचमा, नयाँ शक्तिहरूको बिचमा नयाँ खालको प्रबन्ध गरेर विश्वलाई बचाउँ भनेर जुन उनले अपिल गरेका छन्, एक हदसम्म त्यो सान्दर्भिक हो भन्ने म ठान्छु। यस्तो स्थितिभित्र जहाँ कुनै एउटा देशलाई मन परेन, शक्ति राष्ट्रलाई मन परेन, अर्को सार्वभौम देशको राष्ट्रपतिलाई रातारात उठाएर आफ्नो जेलमा हाले पनि भएको छ, फलानु नेता मन परेन भनेपछि सिद्धाइदिए पनि भएकै छ, अब यो भूभाग मलाई चाहियो, दिन्छस् कि दिँदैनस् धम्की दिए पनि भएको छ। अब युक्रेनकै कुरा गरौँ, युक्रेनको प्रतिनिधिको अनुपस्थितिमा अमेरिकन र रुसी राष्ट्रपति बसेर अब कहाँबाट दर्का कोरेर चाहिँ कति भाग टुक्र्याएर रुसलाई दिएपछि शान्ति कायम हुन्छ भन्ने जस्तो खालको स्थिति बनिरहेको बेलामा चाहिँ नेपाल जस्ता देशका निम्ति यो एकदमै गम्भीर समय हो यो। अझै झन् इरानमा युद्ध चर्किसकेपछि खाडी राष्ट्रमा, खाडी क्षेत्रमा त्यसको विस्तार भइसकेपछि त्यसका बाछिटा प्रत्यक्ष रूपले हामी कहाँ पर्न थालिसके। इन्धनदेखि लिएर अरू थुप्रो आपूर्ति श्रृङ्खला, भोलि त्यहाँ काम गर्ने झन्डै 20 लाख नेपालीहरूको भविष्य, त्यसले नेपालमा पार्न सक्ने प्रभावहरू, यी कुराहरू छँदैछन्। त्यहाँबाट विस्तार भएर भोलिको कुनै दिन अब त्यसको बाछिटा चाहिँ पाकिस्तान र अफगानिस्तानसम्म पुग्छ जस्तो म देख्दैछु। चीन र अमेरिकाको प्रतिस्पर्धाको बिचमा युद्धको कम्पन एकदमै हाम्रो ढोकैनेर आइपुगेको स्थिति छ। यस्तो बेलामा चाहिँ यदि हामीले फुकी फुकी कदम चालेनौँ, असाध्यै सन्तुलन मिलाएनौँ र राष्ट्रिय हितलाई सर्वोपरि राखेर अडिनुपर्ने ठाउँमा दह्रो गरी खुट्टा टेकेनौँ भने र ससाना कुराहरूमा प्रभावित भएर हामी बहक्यौँ भनेदेखि चाहिँ हामी अब शक्ति राष्ट्रहरूले हामीलाई भूराजनीतिक द्वन्द्वमा तान्न खोजेकै छन्, हामी त्यसमा तानिन सक्ने स्थिति म देख्छु। यो नहोस् भन्नका निम्ति मेरो आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो अब एक किसिमले संसदमा पनि च्यालेन्जविहीन जस्तो छ भनौँ न, झन्डै दुई तिहाईको हाराहारीमा। अरू कुरामा उहाँहरूका नीतिहरूको बारेमा हाम्रा सहमति असहमतिहरू आफ्नो ठाउँमा होलान्। असाध्यै संवेदनशील बन्नुहोस्। यद्यपि विगतमा तपाईँहरूका नेताहरूका कतिपय अभिव्यक्ति, कतिपय निर्णय, कतिपय कदमहरू ती बिल्कुल अपरिपक्व छन्, तर अब तपाईँहरूले त्यसो गर्न मिल्दैन। तपाईँहरूसँग देशको भविष्य पनि जोडिएको कारणले गर्दाखेरि नेपालको हकमा सबभन्दा पहिलो कुरा दुईटा छिमेकी बिचको सन्तुलन नै हो। संसार उपनिवेशवादको चपेटामा पर्दाखेरि पनि नेपाल स्वतन्त्र रहनुको एउटै कारण भनेको हाम्रा पुर्खाहरूको त्यही बुद्धिमत्ता हो, जसले चाहिँ पृथ्वीनारायण शाहले भन्नुभयो जस्तो दुई ढुङ्गाको तरुल भन्ने संवेदनशीलतालाई बुझेर जाइकटक नगर्नु भन्ने खालको जुन एउटा पोलिसीमा उहाँहरू रहनुभयो, त्यसले नै हामी अहिलेसम्म सुरक्षित रहेका हौँ। त्यो कुरामा अडिँदै दुई छिमेकी बिचको सन्तुलनलाई पहिलो प्राथमिकता, त्यसपछि नेपालको हकमा अमेरिका, युरोप, जापान जस्ता देशहरूको पनि उल्लेख्य भूमिका छ, उहाँहरूसँगको सम्बन्धको सन्तुलन पनि। तर छिमेकीहरूको कस्टमा होइन। हाम्रा निम्ति छिमेकीहरू पहिलो हो र हाम्रो बाह्य सम्बन्धको 75% हाम्रो इन्गेजमेन्ट संलग्नताको चाहिँ दायरा छिमेकीहरूसँगको सम्बन्धले ओगट्छ। यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोस् भन्ने म आग्रह गर्छु। मेरो मनमा थुप्रै प्रश्नहरू छन्, तर मेरो अपेक्षा छ, मेरो कामना छ कि उहाँहरूले चाहिँ आफ्नो यो सफलतालाई कुनै पनि भूराजनीतिक सन्तुलनमा सानो पनि खेलवाड हुन सक्ने हुने गरी यसलाई चाहिँ प्रयोग अथवा दुरुपयोग गर्नुहुने छैन भन्ने मेरो चाहिँ कामना छ।
हस्, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रदीप ज्ञवाली। हामी खास गरी फागुन 21 को चुनावपछि एमाले बेहोरेको क्षति र अब भन्ने नयाँ सरकारको उसले कूटनीतिक अथवा भूराजनीतिक सन्तुलनमा गर्नुपर्ने भूमिका लगायत समसामयिक विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। आगामी नयाँ अङ्कमा हामी कुनै नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।